भए कनाइले नै हिसाबले त्यसरी त मलाई आजसम्म कसैले पनि बोलाएको थिएन। बेसरी कन्दो रहेछ। कब्जियत भएका मान्छेहरूको अनुहार त्यस्तै हुन्छ। खैर, मेरो नाम सन्दीप छेत्री हो, तर सन्दीप छेत्री भन्दा पनि आज हामी दाल भात तरकारीको कुराकानी गर्छौँ। वैशाख 20 गते दाल भात तरकारी लाग्नेवाला छ र यो नेपाली चलचित्र गएर हेरिहाल्छ नि भन्ने टाइपमा बुझिरहनु भएको छ। कहिलेदेखि लाग्छ यो दाल भात तरकारीमा चाहिँ मेरो पनि एकदम इम्पोर्टेन्ट भूमिका छ, महत्त्वपूर्ण भूमिका मैले योपालि निभाउन पाएको छु यो दाल भात तरकारीको लागि। त्यसको लागि म हृदयदेखि किरण केसी बुवा, श्री हरिवंश आचार्य बुवा, मदन कृष्ण श्रेष्ठ बुवा सबैलाई धन्यवाद दिन चाहन्छु। मेरो भूमिका र तपाईँको भूमिका उस्तै छ। योपालि म पनि दर्शक हो, तपाईँहरू पनि त्यही हो, होइन? र मलाई लाग्छ चलचित्र बनाउने मान्छेहरू भन्दा पनि हेर्ने दर्शकहरूको भूमिका महत्त्वपूर्ण हुन्छ। त्यसकारण हो कि होइन? त्यसकारण हामी चाहिँ बहुत जिम्मेवारीपूर्वक यो चलचित्र हेर्छौँ, हो कि होइन? अब कोही मित्र चाहिँ कोही हुनुहुन्छ जो मसँग गफ गर्न चाहनुहुन्छ यहाँ दाल भात तरकारीसँग सम्बन्धित केही कोही हुनुहुन्छ एउटा, उहाँको लागि ताली बजाइदिनुहोस्। जसले बेसरी मजाले मन खोलेर ताली बजाउँदैन त्यसको विद्या नष्ट हुन्छ। त्यसकारण जोरदार ताली बजाइदिनुहोस्। अनिल, ओके अनिल ठिक छ। के भन्दा अनिल के गर्नुहुन्छ? अनिल
म व्यापार गर्छु,
व्यापार गर्नुहुन्छ? के को व्यापार गर्नुहुन्छ?
कपडाको व्यापार गर्छु।
ठिकै छ। हलुवाईले हलुवा खाँदैन भने जस्तै कपडा व्यापारीले अब ठिकै छ। ओके, कहाँ छ तपाईँको पसल?
मेरो पसल निरोडतिर छ।
पसल छोडेर तपाईँ यहाँ किन आउनुभयो त? महाकसम तर थाहा भइहाल्यो उहाँको बिजनेस राम्रै चलिरहेको रहेछ। पसल न्यु रोडतिर छ तर उहाँ घुम्न बलाजुतिर आइरहनु भएछ। बलाजु
त तपाईँहरू आउनु भएछ नि हजुर।
त्यही भएर तपाईँ बलाजु आउनुभएछ। अनिलजी, तपाईँको खास घर कहाँ हो? नढाँटिकन भन्नुहोस्। त्यता नहेरिकन भन्नु है, त्यता हेऱ्यो भने तपाईँ विद्या नष्ट हुन्छ। हिरोइन छ नि, हिरोइन हेर, हिरोइन भन्ने बित्तिकै रसिलो अनुहार पारेको मान्छेले आमाको छ।